विदेशतिर 10-12 वर्ष बस्यो, त्यसपछि आएर ट्याक्सी पनि चलायो। विदेशमा दुःख गरेको र यहाँ दुःख गरेको धेरै फरक छ।
मेरो श्रीमान र मैले चाहिँ धेरै नै दुःख गरेको होइन। अनि पहिला।
हुनु त हुन्छ कि अब 10-12 हजार, 12-13 त्यस्तै हुन्छ।
दर्शक महानुभावहरू, म हुँ सुजन ढकाल र तपाईहरू सबैलाई आजको विशेष भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको प्रस्तुतिमा हामी आइसकेका छौँ एक यस्ता नेपाली व्यवसायीसँग उनको व्यावसायिक यात्राको कुराकानी गर्न, जसले सामान्य लगानीमा आफ्नो व्यावसायिक यात्रा सुरु गरी काठमाडौँको बुढानीलकण्ठमा आफ्नो भिन्दै पहिचान बनाइसकेका छन् र यही व्यवसायमा मनग्गे आम्दानी पनि गर्दै आइरहेका छन्। तपाईँलाई स्वागत छ लर्निङ नेपालमा।
धन्यवाद।
तपाईँको एउटा सानो छोटो मिठो परिचय दिन्न।
आइता गुरुङ, मेरो घर चाहिँ तनहुँ बन्दीपुर।
तपाईँले कति वर्ष भयो त यो व्यवसाय गर्दै आइराख्नु भएको?
यो व्यवसाय गरेको त मैले तपाईँको धेरै त भएको छैन, तपाईँको त्यही लगभग 8-9 महिना भयो।
हजुर
पहिलाको लकडाउनभन्दा त्यो पछि हो।
हजुर
जस्तै त्योभन्दा पहिला चाहिँ म अर्कै व्यवसाय गर्थ्यो।
हजुर
विदेशतिर 10-12 वर्ष बस्यो, त्यसपछि आएर ट्याक्सी पनि चलायो, अनि तपाईँको यो किराना पसल नि चलायो, सबै गऱ्यो भनौँ न 14-15 वर्ष।
हजुर हजुर। सानो लगानीमा सञ्चालन गर्ने थुप्रै व्यवसायहरू थिए, तर पनि तपाईँले यही व्यवसाय चाहिँ किन चोइस गर्नुभयो त?
जस्तै कि अब तपाईँको सबै चिज गऱ्यो मैले, अब विदेश हिँड्यो, सबै चिज गऱ्यो, त्यो सबै हेरेर मैले यसमा चाहिँ अलिकति थोरै लगानीमा अब थोरै सस्तोमा दिएर थोरै फाइदा खाएर अलि फाइदा देख्यो भनौँ न, त्यही भएर गरेको।
हजुर हजुर। तपाईँले यो व्यवसायमा चाहिँ कति जति लगानी गर्नुभएको थियो?
मैले सुरुमा चाहिँ तपाईँको योभन्दा पहिला उता गरेको थिएँ बाटोमा ठेला राखेर, जस्तै कि 1 लाख जति।
हजुर
त्यसमा चाहिँ अहिले 1-1.5 महिना गरेपछि राम्रो अब भनौँ न राम्रो चल्यो अलि। अब त्यस्तो भएपछि अनि मैले यो चोकलाई त यसो यहाँ भएपछि हेर्दा यताउता गर्दा यो चोक चाहिँ ठिक लाग्छ जस्तो लागेर मैले यहाँ आएर फेरि अलिअलि थपेर कमाउँदै थप्दै गरेर गरेको हो।
हजुर। तपाईँले यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म तपाईँको पहिला चाहिँ विदेश गयो, विदेशमा त्यो मलेसिया बस्यो 5-6 वर्ष जति।
हजुर हजुर
अनि त्यहाँबाट तपाईँको आएर अनि म 2-4 महिना घर बसेर अनि बिहा गरेर फेरि दुबई गयो।
हजुर
दुबईमा बस्यो 6-7 महिना बस्यो, ए 6-7 वर्ष बस्यो भनौँ न।
हजुर
6-7 वर्ष बसेपछि फर्केर आएपछि अब विदेश जाने अब उयो भएन भनौँ न।
हजुर।
अब यसो यतै नेपालमा केही गरौँ भनेर यो सबै हेरेर लास्टमा यही मोमो पसल खोलेर बसेको।
काठमाडौँ भ्यालीमा थुप्रै लोकेसनहरू थिए, तपाईँले यही लोकेसन चाहिँ किन चोइस गर्नुभयो त? के छ यसको खास कारण चाहिँ?
लोकेसन भन्नाले तपाईँको अब मेन रोडतिर अलि हवाईतिर त अब तपाईँको अब भाडाहरू धेरै महँगो हुन्छ। त्यसमा तपाईँको यो सस्तो मोमो बेचेर त सकिँदैन, भाडा तिर्नु 1-1.5 लाख। अनि त्यसैले भित्रपट्टि यहाँ मैले आएर अनि बस्ती सस्ती हेरेँ, अनि यसो अब चलफल हल्का फुल्का भयो, अनि बिस्तारै बढ्छ भनेर मेरो सोचाइ त्यो भएर अनि यसमा राखेँ।
धेरैजसो युवाहरूले यो व्यवसायमा लजाउने अथवा तल्लो स्थानमा राख्छन्, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँको जे काम गर्दा नि अब लजाउनु भएन, आफ्नै देशमा अब जे होस् गर्नु पर्यो नलजाइकन।
हजुर हजुर
विदेशमा नि अब नेपालमा भन्दा डबल दुःख हुन्छ।
हजुर
म पनि अब दुःखै गरेर आएको हो विदेश आएर।
हजुर
जस्तै कि विदेशमा दुःख गरेको र यहाँ दुःख गरेको धेरै फरक छ, त्यही भन्न चाहन्छु सबैलाई, युवाहरूलाई।
हजुर।
जस्तै कि अब तपाईँको अब विदेशमा केमा गएको हुन्छ, अब कम्पनीमा अथवा कृषिमा जे अब त्यहाँ सिकेको हुन्छ, त्यही सिकेको कामलाई तपाईँलाई आफ्नै देशमा आएर गर्नुहोस्। त्योभन्दा आफ्नै देशमा गरेपछि त्योभन्दा डबल राम्रो आम्दानी हुन्छ जस्तो मलाई लाग्छ।
यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँले के कस्ता समस्याहरूको सामना गर्नुभयो?
जस्तै कि अब समस्या भनेर पहिल्यै सुरुमा हो, तपाईँको अब केही गरेको थिएन, जाने थिएन, नजाने भने त अब दुःख भइहाल्छ। जस्तै कि अब बिहान 5 बजेदेखि बेलुका 9-10 बजीसम्म अब सबै परिवार भनौँ न, अब बुढीहरू, बुढी अनि अरू भदैनीहरू, भाइहरू, दाइ भाउजूहरू सबैले साथ दियो।
हजुर
सुरुमा नजान्दाखेरि अहिले चाहिँ जे होस् एक दुईजना कामदार राखेर हल्का भइरहेको छु भनौँ न।
हजुर। यो व्यवसायमा दाइलाई साथ र सहयोग गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
वास्तवमा म चाहिँ यहाँ दाइ एक्लै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ उसको सहयोग गर्न लागि आएको होइन। अलमोस्ट कति 10 दिन जति भयो होला होइन। अब आएर चाहिँ सहयोग गरिरहेको छु। यसो दाइको यसो हेर्दाखेरि अनुभव गर्दाखेरि चाहिँ अलिकति दाइ चाहिँ एकदम मेहनती, एउटा इमान्दार, त्यही भएर नै कस्टमर चाहिँ अलिकति बढेको हो जस्तो लाग्छ मलाई चाहिँ। एकदम इमान्दार, आफूले चाहिँ जस्तो खान्छ त्यस्तै खुवाउने, त्यस्तो विचारको मान्छेले गर्दा चाहिँ उसले चाहिँ एकदम कस्टमर चाहिँ अब एउटा दाम र नाम पनि कमाएको भनौँ न।
तपाईँ चाहिँ यो व्यवसाय गर्न चाहने आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आउनुहोस्, गर्नुहोस् होइन। अरू विदेशमा गएर अरू ठाउँमा गर्ने भन्दा यही व्यवसाय सानोदेखि, जस्तै कि मैले सानो गरेको थिएँ, अहिले चाहिँ अब बढ्दा बढ्दै यति भएको छ, अझै बढाउँदै लाँदैछु। अनि सकेसम्म अब राम्रो भयो भने अरू अरू ठाउँमा ब्रान्चहरू खोल्ने, त्यही नै अब सबैलाई अब भन्न चाहन्छु।
तपाईँले पहिला कति जति लगानी गरेर दैनिकी कति जति आम्दानी गर्दै हुन्थ्यो र अहिले कति जति लगानी गरेर कति जति आम्दानी गर्दै आइराख्नु भएको छ त?
तपाईँको त मैले अघि नै भनिहालेँ, म पहिला उता ठेलामा गरेको थियो, त्यही 1-1.5 लाखदेखि सुरु गरेको। त्यहाँबाट अनि यता सटरमा आएपछि अब अलिअलि कमाउँदै थप थप गरेर जस्तै अब 3-4 लाखको अब लगानी गऱ्यो भनौँ। अनि त आम्दानी भनेको तपाईँको अब दिनमा हुनु त हुन्छ कि अब 10-12 हजार, 12-13 त्यस्तै हुन्छ। अनि यता अब खर्च निकालेर तपाईँको 2-3 हजार बच्छ भनौँ न।
तपाईँले यो व्यवसायमा चाहिँ के कस्ता सङ्घर्षहरू गर्दै आइराख्नु भयो?
जस्तै कि अब तपाईँको अब सिक्नु पऱ्यो, मेन त पहिला सिक्नु पऱ्यो, कसले सिकाउने त्यो कुरा आयो होइन। अब साथीले एउटा साथी प्रकाश घोर्ती मगर, उहाँ यस्तै पसल छ, उहाँको चाहिँ राम्रै चल्छ भनौँ न बानेटारमा। उहाँसँगै सबै उहाँले सिकाएर उहाँले यस्तो गर त्यो गरेर भनेर मलाई बाटो दिए। जस्तै कि म पहिला ट्याक्सी चलाइरहेको थियो, उहाँले अब यसरी बाटो देखाइदिएर मैले यो गरेको हो। एउटा भाइ पनि थियो विकास गुरुङ, उहाँले पनि धेरै सहयोग गर्यो। उहाँले नि पहिला अब रेस्टुरेन्टतिर सबै अब जानेको रहेछ, उहाँले मलाई धेरै हेल्प गर्यो। अनि प्रकाश घरती मगर, विकास, उनीहरूले चाहिँ मलाई धेरै हेल्प गर्यो भनौँ न। त्यहाँबाट गर्दा गर्दै अब यहाँसम्म आयो, राम्रै छ। जे होस् अरू सिकाएको काम अब गरेर आफूले जे होस् राम्रै भइरहेछ भनौँ न।
हजुर, मेरो श्रीमान र मैले चाहिँ धेरै नै दुःख गरेको होइन। अनि पहिला सुरु चाहिँ उहाँ ड्राइभर त्यो ट्याक्सी चलाउनुहुन्थ्यो कि, त्यसपछि उहाँले त्यहाँ टपरी मोमो भन्ने यता दाइ कहाँ चाहिँ गइराख्नुहुन्थ्यो। उहाँ चाहिँ हुनुहुन्छ सुमित्रा मगर हो, सुमित्रा घरती मगर। अनि त्यहाँ गएर सिक्दै जानुभयो उहाँ पनि। अनि पछि फेरि मलाई पनि त्यहाँ एउटा काम गर्ने मान्छे चाहिरहेको थियो। अनि त्यहाँ गएर मैले 2-3 महिना काम गरेँ है, मोमो बनाउने काम गऱ्यो। मोमोसोमो बनाएर त्यहाँबाट फेरि हामीले नि अब यस्तो आफैले गरौँ न यस्तो व्यवसाय भनेर एउटा व्यवसाय यता ठाउँ हेरेर अन्तै कतै राम्रो ठाउँ छ भने हामी त्यहाँ गएर खोलेर बसौँ भनेर अनि यहाँ पासीकोटमा आएर अनि एउटा यसो पासीकोटमा हेरेँ होइन, पासीकोटमा आएर यहाँ चाहिँ यस्तो मोमो टपरी मोमो भन्ने चाहिँ व्यवसाय यस्तो छैन रहेछ क्या। यहाँ नभएपछि अनि हामीले यहाँ आएर यो चौरमा बसेर एउटा ठेलामा चौरमा बसेर हामीले चाहिँ एउटा त्यहाँबाट सुरु गरेँ कि कतिको चल्छ यहाँ, चल्छ कि चल्दैन होइन, यहाँको मान्छेहरूले खान्छ कि खाँदैन, कस्तो हुन्छ, यहाँबाट हेरौँ है सुरु गरौँ भनेर हामीले यहाँ आएर टपरी मोमो यहाँ खोलेँ। त्यहाँ खोल्दाखेरिमा चाहिँ राम्रै चल्यो क्या, त्यहाँ राम्रै चल्यो, ठिकै भयो। त्यहाँ 6-7 हजार 5-6 हजार भयो कि दिनको। यहाँबाट अब चाहिँ यहाँ राम्रो हुँदो रहेछ। अब यहाँ हामी यस्तो बाहिर बसेर पानीले हावाहुरीले चाहिँ उ त्यो हुन्छ, राम्रो हुँदैन। अनि बरु हामी एउटा सटर लियौँ, सटर लिएपछि त्यसमा राम्रो हुन्छ भनेर एउटा सटर यहाँ ठ्याक्क चोकमै एउटा खाली रहेछ कि सटर, घर बनाइराखेको रहेछ नयाँ घर। अनि त्यो सटर खाली घरमा अनि आएर हामीले यहाँ भाँडासाँडा यता घरबेटीसँग कुरा गरेर अनि सटरमा ल्याएर बसेको क्या। अनि जे होस् अहिले राम्रो भइरहेछ, ठिकै भइरहेछ व्यवसाय हाम्रो।
तपाईँले अहिले चाहिँ के कस्ता परिकारहरू बनाउँदै आइराख्नु भएको छ अनि भविष्यमा तपाईँ के कस्ता परिकारहरू अझै थपिँदै गर्दै जानुहुन्छ, यसबारेमा केही कुराहरू राखिदिनु।
अहिले चाहिँ मैले बनाइराखेको चाहिँ आलु चप हो, स्याबाले, आलु स्टिक अनि ड्रम स्टिक, ललिपप भन्छ कि त्यो परिकार चाहिँ म अहिले बनाएको छु। अनि चिकन मोमो, बफ मोमो यति आइटम छ मसँग अहिले। पछिको लागि चाहिँ म राम्रै भयो भने पछिको लागि म यसै चाउमिनहरू धेरै आइरहेको छ कि माग है, चाउमिनहरूको माग आउँछ अनि बर्गरहरू पनि आउँछ। मिल्यो भने म यति चाहिँ थप्छु होला, चाउमिन बर्गरहरू भयो भने म थप्ने सोच छ।
अन्त्यमा हाम्रो आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
के भन्न चाहन्छु भने हामी नेपालीहरू चाहिँ विदेशमा गएर मात्रै कमाउने होइन कि त आफ्नै देशमा बसेर पनि केही गर्नु सक्दो रहेछ कि, तर दुःख मेहनत गऱ्यो भने नेपालमा नै राम्रो आम्दानीहरू कमाउनु सक्दो रहेछ भन्ने मैले बुझेको छु।
साथीभाइहरू अब भर्खरको यङ केटाहरूले के भन्न चाहन्छु भने तपाईँको अब म पनि अब 10-12 वर्ष विदेश बसेरै आएको, यहाँ आएर अब गरिरहेको छु, राम्रै भइरहेको छु। तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँहरू नि अब सकेसम्म नजानु विदेश। विदेश गए नि तपाईँहरूले अब जुन ठाउँमा जान्छ त्यो ठाउँको अब भनौँ न जे काम गरेछ त्यो सबै सिकेर छोटो समयमा नेपाल आएर नेपालमै केही गर्नुहोस्, नेपालमै राम्रो लाग्यो मलाई चाहिँ। त्यही भएर तपाईँहरूलाई त्यही भन्न चाहन्छु।
तपाईँले आफ्नो अति नै बहुमूल्य समय दिएर आफ्नो कुराहरू हामी माझ राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँलाई नै धेरै धेरै धन्यवाद।